फर्सी नेटवर्क हेर्न कै लागि।
सुरुमा कपाल काट्दाखेरि राय दाइको कपाल काट्दा मेरो त हातै काप्यो, म काट्न सक्छु भन्ने पनि जस्तो लागेको थिएन, तर काट्यो। निखिल दाइले अब फिल्ममा आउँदाखेरि राम तिमी एउटा टेक्निसियनतिर लाग होइन, टेक्निसियनतिर लाग्दाखेरि दाइले के भन्नुभयो, तिमी एक दिन यस्तो काम गर कि नेपालको सबै कलाकारको कपाल काट्ने मान्छे बन्नुपर्छ तिमीले होइन। अनि त्यो दाइको त्यो कुरा मैले आफ्नो माइन्डमै राखिसकेँ क्या, त्यही कुरा लिएर यो रियल कुरा हो। मलाई सबै कलाकार नै धन्यवाद दिएर जानुहुन्छ कि होइन, एकदमै राम्रो काट्नुहुन्छ, सम्झेर पनि आउनुहुन्छ। राय दाइ चाहिँ आउनुहुन्न, राय दाइ चाहिँ घरमै काट्नुहुन्छ उहाँ, प्रायः उहाँ घरमै पार्लर, म आफै जान्छु घरमै।
तपाईँलाई बोलाएर घरमै काट्नुहुन्छ कि अरू पनि काट्नुहुन्छ?
पहिला चाहिँ निखिल दाइ घरमै काट्नुहुन्थ्यो, अनि पछिल्लो समय कहिले घरमा कहिले पसलमा आउनुहुन्छ, अनि निखिल दाइ चाहिँ रेगुलर आइराख्नुहुन्छ उहाँ। अनि अरू सबै आउँछ कलाकार। अब एउटा निखिल दाइ त सुरुमै 1000 रुपियाँ दिनुभएको थियो नि, सुरुमै 1000 रुपियाँ दिनुभएको थियो।
1000 रुपियाँ दिनुभएको थियो?
आजभन्दा तपाईँको 17-18 वर्ष अगाडिको कुरा हो। रेटको हिसाबले गर्दाखेरि कलाकारको रेट मेरो 500 हो। राजेश दाई, निखिल दाई होइन, हरिवंश सर, भुवन सर, सुमन दाई, हजुरको सबिन श्रेष्ठ दाई, सौगात मल दाई, नेताजीको नि काट्छु, अब धेरै नायिकाहरूको पनि धेरै काटेको छु, निशा दिदीको नि काटेको छु। अनि अब नेपालमै बसे पनि बलिउड, कलिउड सबै कपाल काटिसक्यो। बलिउडमा सबभन्दा मेरो इच्छा भनेको अजय देवगनको कपाल काट्ने इच्छा हो मेरो, किन मेरो बेस्ट हिरो भनेको अजय देवगन हो। बडा निक लागे गोरी तोहरो जवनिया बनल हमके।
फर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ। क्यामेरामा नरुब हुनुहुन्छ, बसु वेबसाइट अधिकारी। र यति बेला हामी एउटा पार्लरमा आएका छौँ। सेलिब्रिटी पार्लर भनेर तपाईँहरूले चिन्नु भएको छ, हामीले पनि त्यही नामले चिनेका छौँ। र यो सेलिब्रिटी पार्लर भनिराख्दाखेरि यहाँ विभिन्न सेलिब्रिटीहरूले कपाल काट्नुहुन्छ। एकजना हेयर डिजाइनरसँग कुराकानी गर्नको लागि हामी यो पार्लरमा आइपुगेका छौँ। हेयर डिजाइनर साथसाथै कलाकार पनि हुनुहुन्छ उहाँ राम ठाकुर। उहाँसँग कुराकानी गर्नको लागि हामी उहाँकै पार्लरमा आएका छौँ। अब ढिला नगरिकन हामी उहाँको पार्लरभित्र पसेर उहाँसँग कुराकानी गर्छौँ। अब क्रममा हामी भित्र पस्छौँ। रामजी नमस्ते, आराम हुनुहुन्छ?
आरामै छु,
कस्तो चलिरहेछ अब? ठ्याक्कै हामी तपाईँको उसमै आएछौँ, कस्तो लागिरहेछ यहाँबाट जाउँ? अब
एकदम खुसी लागिरहेछ, तपाईँहरू माया गरेर आउनुभएको एकदमै खुसी लागिरहेछ मलाई।
अहिले ठ्याक्कै फुर्सदिलो हो कि होइन तपाईँ?
होइन, म फुर्सद छैन, म यहाँ अहिले बाहिर गएर आएको, अनि भर्खर आउँदैछु म बाहिर गएर।
ठिक छ, अब हामी राम्ररी बसेर कुराकानी गर्छौँ है त। रामजी, अब ठ्याक्कै कलाकारितालाई पनि अगाडि बढाइराख्नु भएको छ, सैलुनलाई पनि अगाडि बढाइराख्नु भएको छ, दुइटै पेसालाई अगाडि बढाइराख्दाखेरि कस्तो भइरहेछ?
मलाई ठिक लागिरहेछ। अब दुइटै पेसालाई म तपाईँको होइन, अब दुइटै पेसालाई म अगाडि बढेको छु। अब कलाकार पनि हो, अब कलाकारमा भन्दा नि म टेक्निसियन पनि हो फिल्म लाइनमा। अब मेकअप म्यान, हेयर डिजाइनर, अनि आफ्नो यो पेसा पनि भयो, दुइटै पेसालाई लिएर अगाडि बढ्दैछु।
अब फिल्म सुटिङ भइराख्दाखेरि एउटा हेयर डिजाइनर भइसकेपछि, मेकअप म्यान भइसकेपछि अझ फिल्ममै पनि हिँड्नु पर्यो। फेरि अब यहाँ आफ्नै हेयर डिजाइनरको भएको हिसाबले, सैलुन नै भएको हिसाबले अलिकति समय मिलाउन गाह्रो साह्रो हुन्छ कि हुँदैन?
समय मिलाउन मलाई धेरै गाह्रो छ। म अहिले पनि भर्खर बाहिरबाट, तपाईँलाई अघि पनि भने मैले भर्खर बाहिरबाट आइरहेको छु। मेरो अर्को कुरा, मेरो आफैले एउटा एल्बम निर्माण गर्न लागेको छु, अहिले त्यसमा एकदमै बिजी छु म।
एल्बम भनिसकेपछि गीत
गीत हो मेरो 5वटा, म आफै गाउनु
तपाईँ आफै गाउँदै हुनुहुन्छ, धेरै धेरै बधाई छ। र आफै गाउनु हुँदो रहेछ र गीत सुनाउनु न, अब थोरै सुन्न मिल्छ भने सुरुमा नै।
सुनाउन मिल्छ। अब मेरो पहिलो गीत नै हो, अब अरू मिडियाहरू पनि सुनाएको छु मैले, तपाईँलाई पनि सुनाउँछु यो गीत, तर एकदमै राम्रो पारिवारिक गीत हो मेरो। अनि 5वटा गीत हो यो एल्बममा। अनि तपाईँको यो पहिलो एल्बम जुन रेकर्ड भइसक्यो गीत म सुनाउँछु तपाईँलाई, अरू त रेकर्ड भएको छैन। अनि अहिले पनि म स्टुडियो गएर आइरहेको छु। अब यो पारिवारिक गीत हो क्या, केटा मतलब श्रीमान श्रीमतीको, केटाले भन्छ केटीलाई क्या, बडा निक लागे गोरी तोहरो जवनिया बनल हमके, हो बनल हमके, अपन पाँव के पैजनिया बनल हमके। केटीले भन्छ तोरे नाम करब सैया, तोरे नाम करब सैया, अपन जवनिया बनल हमके, हो बनल हमके, अपन दुल्हनिया बनल हमके।
अब फिल्ममा अभिनय पनि गरिराख्नु भएको छ, आफ्नै हेयर डिजाइनर भइसकेपछि आफ्नै सैलुन पनि छ।
फेरि कलाकारिता पनि गरिराख्ने, फेरि यता मेकअप म्यान पनि, हेयर डिजाइनर पनि, फेरि यता गीतमा पनि हात हाल्नु भएको छ। गीत चाहिँ अगाडि हाल्नु भएको थियो कि हाल्नु भएको थिएन हात होइन गीत सङ्गीतमा? यो पहिलो हो कि के हो?
यो पहिलो एल्बम हो मेरो, पहिलो एल्बम हो यो गर्न लागेको, अहिले हाल फिलहालै गर्न लागेको हो। यो एल्बम हजुरको अब एक वर्ष पहिले नै गर्नुपर्ने एल्बम हो, अलि आफ्नो व्यस्तताले म गर्न सकेन, तर अब गीतै रेकर्डिङ भइसकेको छ, अब त 100% हुने नै भयो। अब सुटिङमा हामी जानेवाला छु। अहिले हाम्रो डाइरेक्टर साहब अहिले देश बाहिर हुनुहुन्छ उहाँ, अहिले फिलहाल बम्बईमा हुनुहुन्छ उहाँ, अनि दसैँको लागि काठमाडौँ आउँदै हुनुहुन्छ। अनि त्यसपछि हामी सुटिङमा जान्छु। यो 5वटा गीतको एकैसाथ सुटिङ गर्छौँ हाम्रो।
गीत चाहिँ पहिलेदेखि गुनगुनाउनु हुन्थ्यो कि के हो? अहिले अब बिचमा आएर फेरि कलाकार भइराख्दाखेरि गीत गुनगुनाउने रहर आयो, कहाँ आयो अब यो यस्तो ठ्याक्कै?
81 मलाई आयो क्या त्यो कहाँबाट, अब यही लाइनमा काम गर्दा गर्दै अब म विगत यो लाइनमा त 15-16 वर्षदेखि म काम गरिरहेको छु फिल्म लाइनमा होइन। 81 आएको मेरोमा। अब गीत पनि गरौँ न त है, गीत गर्दाखेरि अब स्टुडियोमा जाँदाखेरि गीत गाउँदाखेरि संजोगवश स्वर पनि राम्रो भइदियो क्या, सबैले नि बधाई दिनुभयो, धन्यवाद दिनुभयो, स्वर पनि राम्रो छ कि, अनि गरौँ गरौँ भने त्यसपछि आफूले पनि गर्न लागेको 5वटा गीत हो। त्यसमा हाम्रो यसपछि लगतै हाम्रो दुईवटा गीत भनेको हाम्रो देशभक्ति गीत हो, हाम्रो नेपाल आमाको लागि गर्न लागेको देशभक्ति गीत हो, त्यो पनि हो मेरो साथमै त्यो गीत पनि यो पनि गर्दैछु।
ठ्याक्कै अब यो तपाईँले सुरुमा कलाकारिता सुरु गर्नुभएको हो कि हेयर डिजाइनरको पेसा चाहिँ पहिला सुरु गर्नुभएको के छ यो
पहिला त म अब हेयर डिजाइनरकै पेसा सुरु गरेँ पहिल्यैदेखि होइन, काठमाडौँ आउँदाखेरि हेयर डिजाइनबाटै सुरु भयो होइन। अब त्यसपछि बारम्बार भन्न पनि आइरहेको छु म, हाम्रो आफ्नै गाउँले दाइ, मेरो प्यारो दाइ निखिल दाइ नै यो मलाई यो पेसामा ल्याउनु भएको, हामी एउटै गाउँको मान्छे भएकोले उहाँले पनि ल्याउनु भएको। त्यसपछि अब दाइसँग हिँड्दा हिँड्दै अब फिल्म लाइनमै नसा लाग्यो क्या मलाई। अब नसा नै एउटा हुँदो रहेछ अर्कै के, म यही लाइनमै अब बिजी भयो क्या, दाइले नै मलाई हौसला दिनुभयो, अब यही लाइनमै व्यस्त भयो, यही लाइनमै गर्दा गर्दै यहाँसम्म आइपुगेँ। अब नेपालमा मात्र नभए अब बलिउडसम्म पुगिसकेको छु म कपाल काट्नको लागि आफ्नै पेसामा। बलिउडको हजुरको ठुलो ठुलो आर्टिस्टको कपाल काटिसकेको छु, अझै म चाँडै नै योभन्दा नि ठुलो ठुलो आर्टिस्टको म काट्नेवाला छु।
अब ठ्याक्कै त्यो हामी कुरा गर्छौँ को को काट्नु भयो होइन, को को काट्नेवाला हुनुहुन्छ कपाल होइन, हेयर डिजाइनरको हिसाबले होइन त्यो कुरा गर्छौँ। अब ठ्याक्कै आजभन्दा 15-16 वर्ष अगाडि सुरु गर्दाखेरि निखिल दाईको ठुलो हात छ भन्नुभयो। निखिल दाईले के भन्नुभएको थियो, राम तिमीले चाहिँ अब एउटा हेयर डिजाइनरको रूपमा काम गर्नुपर्छ, एउटा सैलुन खोल्नुपर्छ भनेर भन्नुभएको थियो कि के गर्नुभएको थियो? आर्थिक हिसाबमा सहयोग गर्नुभएको थियो कि के गर्नुभएको थियो? ठ्याक्कै
उहाँले अब मेरो त अलरेडी पहिल्यैदेखि सेलुन थियो, मेरो दाइले खोल्नु भएको थियो, मलाई सेलुन खोल्नलाई आर्थिक सहयोग नै चाहिएको थिएन होइन। अब दाइले के भन्नुभयो मलाई, निखिल दाइले अब फिल्म लाइनमा आउँदाखेरि राम तिमी एउटा टेक्निसियनतिर लाग होइन, टेक्निसियनतिर लाग्दाखेरि दाइले के भन्नुभयो, तिमी एक दिन यस्तो काम गर कि नेपालको सबै कलाकारको कपाल काट्ने मान्छे बन्नुपर्छ तिमीले होइन। अनि त्यो दाइको त्यो कुरा मैले आफ्नो माइन्डमै राखिसकेँ क्या, त्यही कुरा लिएर यो रियल कुरा हो। अनि दाइले जे जे भन्नु त्यही भन्नुभयो, त्यही नै पुरा गरेँ क्या म। सबै कलाकारसँग चिनजान गराउने, मेरो गाउँको भाइ हो, कपाल राम्रो काट्छ भनेर भने दिनुभयो। अब अनि अहिले सबै कलाकार प्रायः धेरै जस्तो कलाकारको मैले नै कपाल काट्छु नेपालमा।
नाम नै गजबको जुराउनु भएको छ, सेलिब्रिटी पार्लर नै जुराउनु भएको छ होइन। यो पहिले निखिल दाईले जुराइदिनु भएको कि तपाईँले राख्नु भएको, कहिले राख्नु भएको यो ठ्याक्कै नाम?
होइन अब सेलिब्रेटीमा अब म आफैले सेलिब्रेटीकै हेयर डिजाइनर भएको, म आफै नामले नै सोच्यो भने म सबै सेलिब्रेटीकै कपाल काट्छु, म आफू पनि सेलिब्रेटी नै हो होइन।
पक्कै पनि कलाकारको हिसाबले पनि हेयर डिजाइनरको हिसाबले पनि अहिले त सेलिब्रिटी नै हुनुहुन्छ।
त्यसले गर्दा सेलिब्रेटी नै नाम राखौँ भनेर म सेलिब्रेटी नै नाम राखिदिएँ क्या।
पहिलेदेखि नै राख्नु भएको?
पहिला त अर्कै थियो होइन, अब यो जब फिल्म लाइनमा प्रवेश गर्दाखेरि सेलिब्रेटी नाम राखेँ मैले।
तपाईँले सुरुमा कलाकारको निखिल दाईकै काट्नु भएको थियो कि कसको काट्नु भएको थियो कपाल?
होइन, पहिला निखिल दाइकै नै हो,
कति साल, कति वर्ष अगाडि काट्नु भएको थियो?
यो लगभग 17-18 वर्ष अगाडिको कुरा हो।
17 वर्ष। यही ठाउँमा थियो कि अर्कै कुनै ठाउँमा थियो?
होइन, उहाँको घरमै, मतलब सुटिङ सेटमा कहिले
यो ठ्याक्कै सुरु गर्नुभएको यो चाहिँ कति भयो?
यो त खासै भएको छैन, यो धेरै वर्ष भएको छैन। मेरो पुरानो पसल चाहिँ पुरानो ठिङमा हो, यो त यतातिर ब्रान्च राखेको भर्खर भर्खर हो, यो 2-4 वर्ष भयो होला यतातिर।
यो चाहिँ भर्खर भर्खर होइन। निखिल दाईको सुरुमा काट्दाखेरि तपाईँलाई के मनमा के खेलिरहेको थियो? अब ओहो होइन सेलिब्रिटी मान्छे, हिरो मान्छे बिग्रिने पो हो कि भन्ने लागेको थियो कि लागेको थिएन? कन्फिडेन्ट थियो कि कस्तो थियो?
मजाले लागेको थियो नि डर त, म त पहिला अब गाउँको दाइ भएर चिनजानमा चाहिँ मलाई त कपाल काट्नै दिँदैन जस्तो लागेको थियो, त उहाँ दिनुभयो अनि यति गर्नुभयो। अब सुरुमा काट्दाखेरि डर त लागिहाल्छ नि, अब एकदम मजाले डर लाग्यो नि, तर
के भन्नुभएको थियो दाइले कपाल काटिसकेपछि? ओहो राम्रो काट्यो भन्नुभएको थियो कि ठिकै छ भन्नुभएको थियो?
एकदम राम्रो काट्यो, तिमी गाउँको भाइ पनि हो, गाउँको भाइ पनि पछि गाउँको भाइ पछि मलाई त्यति अब गाउँको दाइको न त त्यति डर पनि लागेन, कपाल काट्यो राम्रो काट्यो। त्यसपछि उहाँले म सबै कलाकारको कपाल काट्नुपर्छ। त्यसपछि प्रायः अब सुटिङ दाइसँग हिँड्न थाल्यो, सबै कलाकारसँग चिनजान हुँदै गयो। अब मेकअप म्यानको म मेकअप म्यान पनि असिस्टेन्ट बसेर बसेँ, मैले मेकअप गरेँ अनि त्यसपछि मेकअप गर्न थालेँ। त्यसपछि अब सबै कलाकारसँग चिनजान हुँदाखेरि त्यो भयो क्या, मतलब एकदमै
ठ्याक्कै अब अभिनयमा सुरु गर्नुभएको, अभिनयमा लाग्नु भएको चाहिँ कति भयो वर्ष?
अभिनयमा लागेको हजुरको लगभग मेरो भयो रोलमा चाहिँ खेलेको त्यही 12-13 वर्ष भयो होला।
कुन फिल्म थियो सुरुमा? फिल्मबाटै गर्नुभएको थियो हो होइन? अब कुन फिल्म थियो?
फिल्मबाटै म सुरुमै फिल्मबाटै गरेँ, 10 गजा भन्ने मुभी थियो नवल खड्काको।
10 गजाबाट गर्नुभएको थियो, राजेश हमालकोबाट।
राजेश दाई, निखिल दाई, नवल सर, दयाराम दाहालको निर्देशनमा फिल्म हो, देशभक्ति फिल्म हो। त्यसमा आफू पनि एउटा पुरै म देशभक्तिको रोल गरेको छु त्यो फिल्ममा होइन। एकदमै मलाई देशभक्ति गर्न रोल गर्न अझै मन लाग्छ है मलाई। अनि देशभक्ति मेरो गीत पनि हो, म त देशलाई माया गर्ने मान्छे हो म।
त्यही भएर अहिले गीत पनि तपाईँको देशभक्ति हिसाबको आइरहेको छ। अब त्यो पछि त धेरै फिल्महरू भइसक्यो होइन, भिलेनका रूपमा पनि खेलिसक्नु भएको छ होइन,
पनि छ, पोजिटिभमा पनि छ, नेगेटिभमा पनि छ। यो आफै जुन एल्बम बनिरहेको छ त्यसमा आफै म मोडेल पनि हो क्या।
आफै मोडल पनि खेल्नुहुन्छ। ल बधाई छ तपाईँलाई यसमा पनि।
त्यसमा यो दाढी जुम्का तपाईँ देख्न पाउनुहुन्न भाइ फेरि।
काट्नेवालामा हुनुहुन्छ भनेपछि।
अब यो सबै काट्छु म, किन अब मोडल भएपछि अब अलि भिलेन गेटअप हो, त्यसले गर्दा यो हुँदैन मेरो।
अनि फेरि तपाईँ यता यो भिलेनको लागि, फिल्मको लागि, भिलेन गेटअपको लागि त यो असर पर्ला नि त, दारी काटिसकेपछि फेरि यदि आउनलाई धेरै बेर लाग्ला।
बेर लाग्छ तत्काल मेरो फिल्म छैन अहिले भर्खर एउटा अस्ति फिल्म सकेँ मैले होइन, अनि अहिले छैन।
कुन फिल्म सकियो अहिले भर्खरै तपाईँको?
त्यो उतै भोजपुरीकै थियो।
भोजपुरी।
भोजपुरी।
ठ्याक्कै अब आजभन्दा 10-12 वर्ष अगाडि 10 गजाबाट तपाईँले सुरु गर्नुभएको निखिल दाईकै अफर थियो कि निखिल दाईकै अवसरबाट तपाईँले फिल्म पाउनु भएको थियो कि अरू कसैले काट्नु?
निखिल दाइले हाम्रो डाइरेक्टर साहब दयाराम दाहाललाई भन्नुभयो, मेरो गाउँको भाइ हो, उहाँ रोल गर्ने इन्ट्रेस्ट छ, उहाँलाई दिनुहोस् भनेर। अनि अब त्यो फिल्म अब तराईकै अलि त्यो छ बोर्डरवासीको होइन, म मेरो घर पनि बोर्डर नजिकै भएकोले अब उतै मलाई दिनुभयो क्या रोल। अनि सुरुमै राम्रो रोल पाएँ क्या मैले, एउटा देशभक्ति रोल पाएँ क्या।
अब तपाईँले कपाल काटिरहँदाखेरि प्रायः सेलिब्रिटीहरूकै काट्नु भएको छ, हामीले पछाडि पनि देख्छौँ, बाहिर पनि देख्छौँ हामीले केही फोटो, अझ धेरै फोटो त तपाईँले राख्न पाएको छैन, भ्याएको छैन भन्नुभयो होइन।
धेरै धेरै कलाकारको फोटो राख्ने ठाउँ नै भएन मलाई राख्ने।
कहिलेकाहीँ यस्तो भएको छ, कहिलेकाहीँ अब सेलिब्रिटीको काट्दा काट्दै राम्रो गर्छु भन्दा भन्दै पनि बिग्रिएको होइन, त्यस्तो कुनै छ?
त्यस्तो त छैन है, मलाई त कुनै कलाकारले मलाई कम्प्लेनै गर्नुभएको छैन। सायद कम्प्लेन गरेको भए भनिन्थ्यो, तर कुनै कलाकार मलाई सबै कलाकार नै धन्यवाद दिएर जानुहुन्छ कि होइन, एकदमै राम्रो काट्नुहुन्छ, सम्झेर पनि आउनुहुन्छ।
आजको स्थान सायद
यो कलाकारको माया पाएर म एकदम धन्य छु क्या।
अब यहीँ आइसकेपछि कलाकारहरू आउनु भएको छ कि छैन? अब यो जुन अहिले हामी छौँ आउनुहुन्छ,
यहाँ कलाकार नै बढी आउने हो, यहाँ कलाकार नै आउने, फिल्मकर्मी नै, फिल्मकर्मीहरूलाई कलाकार मात्र होइन क्या, फिल्ममा काम गर्ने टेक्निसियन, क्यामेराम्यान, डाइरेक्टर, जस फिल्मकर्मी बढी आउँछ यहाँ, कलाकार बाहेक मात्र अरू पनि आउँछ।
को बढी आउनु भएको छ तपाईँले यकिन गर्नुभएको छ यहाँ आएपछि सबैभन्दा बढी कपाल काट्न आउनु भएको कलाकार होइन, अब कलाकर्मी रङ्गकर्मी जो
प्रायः अब सबै आउँछ रेगुलर। यहाँ आउने भनेको राय दाई चाहिँ आउनुहुन्न, राय दाई चाहिँ घरमै काट्नुहुन्छ उहाँ, प्रायः उहाँ घरमै पार्लर छ।
तपाईँलाई बोलाएर घरमै काट्नुहुन्छ कि अरूसँग काट्नुहुन्छ?
म आफै जान्छु घरमै, आफै घर। आज पनि उहाँ राय दाई घरबाट आउँदैछु म बिहान, म घरमै होइन, कपाल मेरो पर्सनल काम थियो उहाँको म एउटा सहयोगी पनि हो, त्यसले गर्दा उहाँको घरमा गएर आएको म आज पनि।
आज पनि कपालै काटेर आउनु भएको? अब अरू त छँदैछ, ठ्याक्कै को आउनुहुन्छ धेरै भन्ने कुरा ठ्याक्कै यकिन गरेर भन्न सकिएन।
पहिला चाहिँ निखिल दाई घरमै काट्नुहुन्थ्यो, अनि पछिल्लो समय कहिले घरमा कहिले पसलमा आउनुहुन्छ, अनि निखिल दाई चाहिँ रेगुलर आइराख्नुहुन्छ उहाँ। अनि अरू सबै आउँछ कलाकार, अब एउटा यो उहाँ उहाँ त भन्नु मिल्दैन, अब धेरै कलाकार आउँछ फिल्मकर्मीहरू।
ठिक छ, अब अरू अरू पनि आइहाल्नुहुन्छ, आम मानिस पनि आइहाल्नुहुन्छ। तपाईँले एकजना कामदार पनि राख्नु भएको छ कि के हो खास?
भाइ हो हाम्रो, हो भाइ हो, भाइ नै हुन्छ।
आफू दाजुभाइ बस्नुहुन्छ, प्रायः भाइले काट्नुहुन्छ कि?
अनि दाइ एउटा मेरो ठुलो दाइ चाहिँ ठिमीमा बस्नुहुन्छ, अनि म चाहिँ अब सुटिङमै कहिले कुनै कलाकारलाई बोलायो घरमै, अब त्यही नै बिजी के बाहिर बाहिर।
अब सुरुमा तपाईँले निखिल दाईको काटेर अथवा कोही कलाकारको काटेर कपाल काटेर चाहिँ होइन, अब यति पारिश्रमिक पाएको थिएँ भन्ने कुरो याद छ तपाईँलाई?
त्यो याद छ, निखिललाई त सुरुमै 1000 रुपियाँ दिनुभएको थियो नि, सुरुमै 1000 रुपियाँ दिनुभएको थियो।
1000 रुपियाँ दिनुभएको थियो?
आजभन्दा तपाईँको 17-18 वर्ष अगाडिको कुरा हो। त्यो बेलामा 1000, त्यो बेला तपाईँको 1000 रुपियाँमा धेरै रकम थियो।
ओ, आजभन्दा 17-18 वर्ष।
कपाल काटेको थियो त्यो बेलामा तपाईँको 15 रुपियाँ होइन, दारी काटेको थियो 10 रुपियाँ।
अहिले 100 रुपियाँ छ कपाल काटेको थियो।
नर्मल सैलुनमा 100 रुपियाँ छ।
नर्मल
तपाईँको आजभन्दा 17-18 वर्ष अगाडि 1000 रुपियाँ दिँदाखेरि त कान कहाँ पुगिहाल्ने।
अहिले त भनेपछि त त्यसको लगभग 10 नै गुणा गर्नुपर्छ।
10 नै गुणा 10,000 भन्दा मिल्छ अहिले त।
अरू कलाकारले कति कति दिनुहुन्छ त्यो कुरा?
कलाकारको त मेरो प्राइजै छुट्टै राखिदिएछु। कलाकारको तपाईँको पब्लिक भन्दा नि छुट्टै प्राइजै छ मेरो पसलमा।
कलाकार अनुसार पनि कोही कलाकारको थोरै, कोही कलाकारको धेरै हुन्छ कि हुँदैन?
नर्मल 500 भन्दा घटी कसैको पनि काट्दैन। नर्मल भनेको 500 मेरोमा कलाकारको, 500, 800, 1000 आफैले दिनुहुन्छ, प्रायः माग्नै पर्दैन।
अब माग्नु पनि पर्दैन, उहाँहरूले पनि दिइहाल्नुहुन्छ होइन।
रेटको हिसाबले गर्दाखेरि कलाकारको रेट मेरो 500 हो त्योभन्दा।
अब हामीले फोटोमा पनि देखिरहेको छौँ, बाहिर पनि देखिरहनु भएको छ, दर्शकहरूले पनि देखिसक्नु भएको छ। सरस्वती अब बलिउड कलाकार, यता भोजपुरी कलाकार, नेपाली कलाकार यति जतिको चाहिँ काटे भन्ने को को हुनुहुन्छ एकचोटि सर र नाम लेखिदिनु त।
अब नेपालमा भन्दाखेरि त अब राजेश दाई, निखिल दाई होइन, हरिवंश सर, भुवन सर, सुमन दाई, हजुरको सबिन श्रेष्ठ दाई, सौगात मल दाई, अब अति कति छ
नायिकाको पनि काट्नु भएको रहेछ, निता ढुङ्गानाको होइन?
नायिका पनि काटेको छु, होइन नेताजीको पनि काट्छु, अब धेरै नायिकाहरूको पनि धेरै काटेको छु, निशा दिदीको पनि काटेको छु, होइन मोडेलहरू छ उनीहरूको पनि काटेको छु सबैको।
अब भोजपुरीतर्फ र बलिउडतर्फ पनि काट्नु भएको छ।
बलिउड पनि काटिसकेको छु।
सरस्वती सरस्वती भनिदिनुहोस् त।
बलिउडको तपाईँ सयाजी सिन्धे भयो होइन, रञ्जित भयो, मुस्तफा खान भयो, शहबाज खान भयो, भोजपुरीको सुपरस्टार भनौँ, महानायक भनौँ, रवि किशन भयो, उहाँको सबै काटिसकेको छु। अरूको त कति कतिको नामै अब
अब भोजपुरी त तपाईँको उतैको भेगको भएको हिसाबले त्यो त ठिकै छ होइन। अब बलिउडतर्फ चाहिँ तपाईँले अब उहाँहरू कलाकारहरू नेपाल नै आउनु भएको,
भोजपुरीमा काट्न जाऊ, तर म उतैको होइन, म नेपालकै हो।
नेपालकै भन्नाले भेग चाहिँ अलिकति भयो नि त भन्न खोजेको मैले, त्यो उता भनेर बलिउडको भन्न खोजेको होइन कि होइन।
म उतै छ, उतैको भयो।
अब भोजपुरीको अलिक सजिलो भयो, बलिउडको त अलिक गाह्रै भयो नि त। अब नेपाल नै आउनु भएको बेलामा अवसर पारेर काट्नु भयो कि बलिउडतर्फको?
अरू चाहिँ नेपालमै काटेको छु कतिको, अनि धेरै जस्तो इन्डियामै गएर काटेको छु म। इन्डियामा पनि अब सुटिङको सिलसिलामा गइराख्नुपर्छ, अनि उतै भेटभेट उतै काट्यो, यता यतै काट्यो। त्यही।
कसको माध्यमबाट? अब ठ्याक्कै अब कलाकारकै माध्यमबाट हुन्छ कि कस्तो हुन्छ?
फिल्म लाइनमा प्रवेश हुँदाखेरि नि अब आफै भएकै परिचय, अब यो राम्रो काट्छ, कुनै बाहिरबाट नि कपाल काट्न आउँदा नेपालको सुटिङमा गर्दा आउँदाखेरि होइन, अब कुनै कति कलाकारको कपालै काट्नु पऱ्यो भने मलाई नै अब सम्झिन्छ, मतलब राम ठाकुरलाई बोला, कुनै फिल्मकर्मीहरूलाई भन्छ नि त, प्रोडक्सन म्यानेजर भयो, प्रड्युसर साहबलाई भयो होइन, अनि रामलाई बोला भने रामलाई बोलाएर अनि मलाई काट्न बोलाउँछ। अब नेपाली तपाईँको भोजपुरी र हिन्दीको कुरा छुट्यो, म एकचोटि तपाईँको हलिउडको समेत नेपालमा कपाल काटिसकेको छु।
हलिउड कलाकार समेत ठ्याक्कै को कलाकारको याद छ?
फोटो पनि छ मोबाइलमा राखेको हो, त्यो नाम अलि थाहा भएन, त्यो मलाई त्यो फिल्म र रुसको फिल्म आएको थियो सुटिङ गर्न, सङ्ग्रिला होटलमा मलाई बोलायो कपाल काट्नलाई, अनि त्यहाँ काटेको गर्दा मलाई धेरै राम्रो भनेको थियो कि एकदम मतलब गुड भनेको, नेपालमा पनि राम्रो हेयर डिजाइनर छ भन्ने उहाँले भन्नुभयो। त्यो फिल्ममा मेरो नाम पनि छ, नाम पनि मैले सोधेन, नाम गुड हेयर डिजाइनर नेपाली भनेर मैले नाम पनि लेखेर गयो। अब नेपालमै बसे पनि बलिउड कलिउड सबै कपाल काटिसक्यो, तर कलिउड काट्दाखेरि तपाईँको नेपालमै सुटिङ गर्न आउने बेला मैले काटेको सङ्ग्रिला होटलमा।
हलिउडको पनि ठिक छ, यो निकै राम्रो एउटा अवसर पनि हो होइन।
हलिउडको भन्ने
अब ठ्याक्कै अब तपाईँले यतिवटा फिल्ममा अभिनय गरेछु भनेर याद छ कि छैन? बोल्नुहुन्छ कि
अब नै त त्यही एक डेढ दर्जन होला लगभग, लगभग होला त्यति हो।
एक डेढ दर्जन होइन। तपाईँले अब तपाईँको प्रोफेसन यो प्राय हेयर डिजाइनर हो होइन, मेकअप म्यान हो होइन। अब उता कलाकारितालाई पनि निरन्तर लैरहनु भएको छ। तपाईँ आफैलाई चाहिँ अब धेरै गर्न मन लाग्ने, रमाइलो लाग्ने चाहिँ कुन हो कि दुइटै रमाइलो लाग्छ?
मलाई एकदम रमाइलो लाग्ने तपाईँको फिल्म लाइनमा भिलन गेटअप हो। भिलन गेटअप मलाई एकदमै मनपर्छ क्या। अरू रोलभन्दा म भिलन गेटअप म राम्रो गर्न पनि सक्छु, जहाँसम्म लाग्छ म गरेको पनि छु। अब कमेडी समेडी यताउता म गर्नै सक्दैन होइन प्रायः। अनि यो भिलनमा चाहिँ रिसाउने हुन्छ, कराउने हुन्छ नि, यो मलाई धेरै मनपर्छ अनि मलाई एकदम सजिलो पनि लाग्छ गर्नलाई। त्यसले गर्दा भिलन गेटअप मलाई एकदम राम्रो लाग्छ।
तपाईँको यो गेटअप देखेर चाहिँ कहिलेकाहीँ अब बालबालिकाहरू डराउनु भएको त्यस्तो कुनै छेड्छ?
यसलाई गाउँमा कति बच्चाहरू उठेर आउँछ मसँग होइन, अब कोही कति मान्छे तर्सिन्छ, मेरो तर्सिन्छ कि अब कति फेरि यो दाढी र यो कपालको गेटअपले गर्दा पनि कति ठाउँमा मलाई धेरै असजिलो पनि भएछ क्या तपाईँको।
यहीँ काठमाडौँमा पनि कि उता गाउँतिर?
कुनै राम्रै ठाउँमा जानुपर्दा मान्छेहरू अर्को अब अर्कै किसिमले सोच्छ क्या, दाढी कपाल अब कानमा मुन्द्रा होइन, अर्कै सोच्दो रहेछ क्या।
दारी हुँदैमा अलिकति
तर म अब एकदम मान्छे सोझो, तर पनि गेटअपले गर्दा मान्छेले फरक पार्दो रहेछ कति ठाउँमा। म अब कहिलेकाहीँ अब इन्डिया जाँदाखेरि बोर्डरमा मलाई मसँग हुने साथीहरूलाई चेक गर्दैन, मलाई चाहिँ कपडा सपडा यता पुरा दुनियाँ जहाँ चेक गर्छ क्या।
त्यो त यहीँ नेपालमा पनि हुने कुरो भइहाल्यो।
अब नेपालमा पनि हुन्छ। अनि बोर्डरमा जाँदाखेरि एकदम अझै चेक गर्छ क्या मलाई, प्रायः त उता जाँदैन, सुटिङको क्रममा जानुपर्छ नि त, अनि भयो भने एकदम चेक गर्छ, केयर गर्छ क्या मलाई गेटअपले गर्दा।
तपाईँको मिडियामा पनि धेरै आउने गर्छ होइन, अहिले पनि आइरहेको छ, हुन पनि हो होइन। तपाईँ
हजुरहरूको माया हो सबै, यो माया हो उहाँहरूले सबैजनालाई।
ठिक छ, मैले के कुरा गर्न लागेको थिएँ भने निखिल दाई र राजेश दाईसँग चाहिँ अलिक तपाईँको बढी निकटता छ भन्ने कुरा चाहिँ आउँछ।
उहाँसँग दुईजनाको एउटा सहयोगीको रूपमै छु म, अब हेयर डिजाइन मात्र नभए दुईजनाको सहयोगी नै छु म।
निखिल दाईले त ठिकै छ, तपाईँलाई सुरुवात गर्नुभएको नै, तपाईँलाई यो ठाउँसम्म आइपुग्नलाई सहयोग गर्नुभएको निखिल दाईले होइन।
दाइकै हात हो मेरो।
अब राजेश दाईले चाहिँ तपाईँलाई ठ्याक्कै के भन्नुहुन्छ? बेला बेला भेट भइराख्दा आज पनि भेट भयो भन्नुभयो, के भन्नुहुन्छ राजेश दाईले?
आज पनि भयो।
यस्तो यस्तो गर्नु पऱ्यो, यस्तो यस्तो हुँदैछ भनेर के भन्नुहुन्छ, कस्तो भन्नुहुन्छ?
उहाँले नि मलाई अब धेरै नै माया गर्नुहुन्छ। अब तपाईँको कपाल अहिलेदेखि हो र जमानादेखि काट्दै आइरहेको छु म कपाल। सुरुमा कपाल काट्दाखेरि आएदा यो कपाल काट्दा मेरो त हातै काप्यो, म काट्न सक्छु भन्ने पनि जस्तो लागेको थिएन, तर काट्यो। अब अहिले अब कपाल मात्र नकाट्ने भए अब बाहिर प्रोग्राम हुँदाखेरि सँगै लिएर जानुहुन्छ, सँगै आउनुहुन्छ, उहाँको म एकदम केयर गर्छु, सामानहरूको उहाँलाई एकदम सुरक्षा गर्छु, केयर गर्छु।
राजेश दाईले चाहिँ सुरुमा कपाल काट्दा कति दिन भएको थियो याद छ?
उहाँको नि त्यति नै हो, त्यही 1000-1200 दिनुभएको थियो, 1000-1200 1500 जति त्यति दिनुभएको थियो उहाँले नि। सुरुमा नै त्यति दिनुभयो, उहाँ पनि त्यति नै दिनुभयो पैसाको लागि।
त्यहाँपछि त बढ्दो क्रममा छ अहिले त, अब कुरै नगरौँ होइन।
त्यसपछि त अहिले रेटै छैन त, म त मन लाग्दा लिइदिन्छु म।
अब राज दाई र निखिल दाईको फिल्मको कुनै एउटा गीत गाउन भने मैले तपाईँलाई गाउनु भने गाउन सक्नुहुन्छ?
त्यो
याद छ?
गीत चाहिँ साह्रै राम्रो छ, एकदमै आफैले खेलेको गीत हो त्यो, तर मैले देशभक्ति गीत मैले बिर्सिसकेँ, सरी है।
अब राज दाईको पनि थुप्रै गीत छ, निखिल दाईको पनि थुप्रै गीत छ, याद भएसम्म भनेको मैले, किनभने तपाईँ
यो गीत छ त्यो फिल्मको, आफैले त्यस फिल्ममा अभिनय गरेको यो गीत छ एउटा। फर्स्ट जाउ साथी स्वदेशमा, यस्तो टपको एउटा गीत छ, तर अन्तराल मलाई याद छैन।
चाहिँदैन विदेशीको रोटी भन्ने त्यस्तो सापको गीत साह्रै राम्रो त्यो गीत छ, त्यो एकदम मनपर्ने गीत हो मलाई।
अब ठ्याक्कै तपाईँले आजसम्म 15-16 वर्षको यो पिरियडमा चाहिँ होइन, यो हेयर डिजाइनरको रूपमा काम गरेर, मेकअप म्यानको रूपमा काम गरेर, कलाकारिताको रूपमा काम गरेर यतिसम्म चाहिँ मैले आर्थिक अर्थोपार्जन गरेँ है भन्ने छ, यति आम्दानी गरेँ है भन्ने छ।
आम्दानी त हुन्छ मलाई त, मलाई लगभग तपाईँको 1 लाख, 1,20,000 80-90
भन्न खोजेको मैले अहिलेसम्म आइपुग्दाखेरि तपाईँले त्यो जुन 15-16 वर्ष अगाडिदेखि अहिलेसम्म आइपुग्दाखेरि यति चाहिँ मैले आम्दानी गरेँ है भन्ने अनुमान के
ए यति कमायो भनेर कमायो त खासै पैसा ब्यालेन्स भएको छैन होइन मेरो, तर खानालाई बस्नलाई चाहिँ कमी भएको छैन अहिलेसम्म।
के ब्यालेन्स नभएनु कारण चाहिँ के रहेछ, नहुनुको कारण?
ब्यालेन्स नभएको कारण के छ मेरो, अब तपाईँको अब भाइहरूलाई पढाएँ, हुर्काएँ, कर्मचारी बनाएँ, भतिजा भतिजीलाई पनि अब सबै राम्रो राम्रो ठाउँमा छ होइन, कुनै डक्टर छ, कुनै अब मेरो आफ्नै भाइ विद्युतमा कर्मचारी छ, अब त्यस उनीहरूमै अब त्यो बित्यो कि अब कमाइ समाइ भने सबै उतैमा गयो। अब
मासिक आम्दानी चाहिँ कति हुन्छ लगभग तपाईँले अनुमान गर्दाखेरि?
मान्छे 1.20 त्यस्तै 1.20 1 लाखसम्म मजाले हुन्छ
वार्षिक त्यही अनुपातमा होइन, वार्षिक चाहिँ त्यही अनुपातमा भइहाल्यो होइन।
महिनाको वार्षिक चाहिँ 12 लाख 15 लाख त्यति हुन्छ अनुमान गर्दा।
अब कहिलेकाहीँ यस्तो परेको छ जस्तो कसैले होइन कपाल काट्ने अब हेयर डिजाइनर भन्दा पनि अझ नराम्रो रूपमा हेर्ने हुन्छ नि त होइन, अलिकति नराम्रो नजरले हेरेर अलिकति त्यो गरेको के अलिकति हेपेको चेपेको त्यस्तो कुनै छेड छ?
छ त्यस्तो अहिले त पछिल्लो समय चाहिँ छैन, पहिला मैले धेरै नै हेपे हो होइन, अब अहिले चाहिँ छैन, त्यस्तो छैन। तर यो पेसालाई अलि अब हाम्रो समाजमा अलि अर्कै तरिकाले हेर्छ, तर यो वास्तवमा भन्दाखेरि यो पेसा जस्तो कुनै पनि अरू पेसा पनि राम्रो, यो पेसा अति सुन्दर पेसा हो। किनभने सायद अब कपाल काट्ने पेसा नभएको भए मान्छे राम्रो देख्ने नै थिएन नि होइन, सबै चिटिक्क पर्नु पर्यो, दारी कपाल पाल्यो भने पनि मिलाएर राख्छ नि त होइन, चटक्क राम्रो देख्छ नि होइन।
चिटिक्क पर्नु पऱ्यो होइन।
अब त्यतिकै जिरिङ्ग राख्दाखेरि त मान्छे त जङ्गली जस्तै देखिन्छ।
मैले भनिरहँदाखेरि तपाईँको पनि अलिकति भन्नाले अरूको मिलाएर भन्नुभयो, तपाईँको चाहिँ अलिकति नमिलेको हो कि जस्तो मैले अनुभव गरेँ होइन।
होइन, मेरो त स्टाइलै मिलाएरै राखेको हो, यो स्टाइलै हो, ए मैले अब मिलाएरै राखेको हो कि यो।
तपाईँको स्टाइल चाहिँ।
अब यसलाई खोलेर कपाल यताउता जिरिङ्ग राख्दाखेरि त बौला जस्तो बनिहाल्थ्यो नि, तर यसलाई चट्ट मिलाएर आफ्नो सेवा गरेर राखेको छु कपाल र दारीलाई।
ठिक छ, अब कुराकानीको अन्त्यमा छौँ। जहाँ जाँदै तपाईँले राजेश दाई निखिल दाईसँग काम गरेको कुनै फिल्ममा एउटा रमाइलो घटना के होइन गरिराख्दाखेरि यस्तो चाहिँ रमाइलो भएको थियो, यादगार भएको थियो, अझ दुःख भएको थियो, जे भए पनि यादगार, यो चाहिँ कहिले बिर्सनु भन्ने त्यस्तो कुनै क्षण छ?
अब छ नि 10 गजाको सुटिङमा जाँदाखेरि धेरै दुःख नै भयो नि त उता पारीबाट, अब धेरै दुःख भयो सुटिङ गर्न दिने, यता भयो लफडा भयो। अनि पहिला पनि भन्नै आइरहेको छु म त, अब त्यही नै घटना नै मेरो जिन्दगीमा पहिलो घटना नै त्यही हो खतरा। अब त्यो बारम्बार त्यही भन्नै पर्ने हुन्छ मैले होइन। अब त्यो उता सुस्ता भन्ने सुटिङमा गएको थियो, सुस्ता भन्ने ठाउँमा हाम्रो नेपालको भूमि हो, अनि त्यहाँबाट हामीलाई पारीबाट सुटिङ गर्न दिएन, लखेट्यो, रातारात आएर हामी अन्तै सिफ्ट भएर सुटिङ गऱ्यो, त्यो छ। अनि मेरो आफ्नो निजी घटना भन्दाखेरि तपाईँको यो दबाब भन्ने मुभीमा होइन एउटा सिन गर्नुपर्ने थियो मैले, गाह्रो सिन होइन, आर्यन सिग्देलको, त्यसमा मेरो महत्त्वपूर्ण रोल छ आर्यन दाईसँग होइन।
आर्यन सिग्देलको।
अनि आर्यन दाई पनि माया गर्नुहुन्छ है मलाई बिर्सिहालेँ मैले, उहाँ पनि कपाल उहाँ पनि काटिसकेँ मैले है, उहाँले पनि माया गर्नुहुन्छ, उहाँलाई बिर्सिहालेँ मैले।
आर्यन दाईले चाहिँ काट्नु भएको छ छैन?
अनि त्यो एउटा कमरामा बाँधेर वारमा नचाउनु पर्ने थियो होइन, राजेन्द्र खड्की त फाइट डाइरेक्टर साहब होइन, अनि पङ्खा जस्तै नचाउनु पर्ने क्या होइन, नाच्न त नचायो तर म माथिबाट झार्दाखेरि म बाँच्छु भन्ने जस्तै लागेको थियो, पङ्खा जस्तै माथि नाच्यो, तल भुइँमा झार्दाखेरि मलाई कम्मरमा चोट पनि लागेको थियो, त्यो हल्का गहिरै चोट भन्नु पऱ्यो त्यो।
गहिरो थियो कि त्यो नर्मल थियो कि के थियो? त्यो चोटले अहिले कुनै असर गरेको छ कि छैन?
यहाँ छातीमा कहिले काहीँ गर्छ त्यस्तो खासै असर छैन, जचायो तर ठिक छ। त्यो गहिरो चोट लागेको थियो त्यसलाई, किन भुइँमा झार्दाखेरि एकदमै चोट लागेको थियो, पङ्खा जस्तै नचाएर फालेको मलाई रेमानमा। अनि
अब अहिले तपाईँले कुरो गर्नुभएको थियो, मैले लास्टमा भन्दा भन्दै पनि सोध्न चाहेँ कि अब म बलिउडको अरू नै कलाकारको पनि कपाल काट्न इच्छुक छु होइन, काट्दैछु भन्नुभएको थियो। यो कलाकारको चाहिँ अब मलाई कपाल काट्न मन लागेको छ, नकाटेको कलाकारको भन्ने कोही हुनुहुन्छ?
यो छ तपाईँलेहरूलाई चाँडै म न्युज दिन्छु, एउटा बलिउडको ठुलै कलाकार छ जुन एउटा हाम्रो काट्नेवाला होइन, लगभग फिक्सै भइसक्यो हो, तब चाँडै नै म त्यो कलाकारको कपाल काटेर हजुरलाई अब काट्न त इच्छा तपाईँको त्यहाँ सायद म त्यो काट्न सक्दैन होइन, भगवान्को कृपा काट्न नै सक्छु।
काट्नेवालामा हुनुहुन्छ है? तपाईँलाई काट्ने इच्छा चाहिँ कसको ठ्याक्कै भनिदिनु।
जस्तै नेपालमा पनि अब महानायक राजेश काट्ने सपना थिएन मेरो, त पुग्यो। अब उर्वलाको साथ दियो भने बलिउडमा सबभन्दा मेरो इच्छा भनेको अजय देवगनको कपाल काट्ने इच्छा हो मेरो, किन मेरो बेस्ट हिरो भनेको अजय देवगन हो।
ठिक छ, हामी कुराकानीको अन्त्यमा छौँ। जहाँ जाँदै तपाईँको यो पेसा अझ अगाडि बढ्दै जाओस्, कलाकारिता पनि अझ अगाडि बढ्दै जाओस्, तपाईँको गीत पनि आउँदै रहेछ, चाँडै हेर्न पाऊँ होइन, दर्शकले पनि रुचाइदिनु होला।
चाँडै चाँडै नै हेर्नु।
धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। जहाँ जाँदै छोटो दुई शब्दमा के भन्न चाहनुहुन्छ?
अब यो के यो नेटवर्क अब हेरेर सबैजना दर्शकहरूले सब्सक्राइब गरिदिनु, हेरिदिनु होइन, अब यही भन्न चाहन्छु म।
फर्सी नेटवर्क। हस्, thank you.
हस्, नमस्कार, thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।